यो कार्ड सेभेन अफ सोर्ड्सको कार्ड रहेको छ। यस कार्डमा तपाईले 7वटा तरवारको प्रयोग भएको देख्न सक्नुहुन्छ, जसमध्ये 5वटा तरवार एकजना व्यक्तिले बोकेर अगाडि दौडिँदै गरेको र पछाडि फर्किँदै अगाडि दौडिँदै गरेको देख्न सक्नुहुन्छ र दुईटा तरवार भने पछाडि रहेको अवस्था रहेको छ। यस कार्डले असफल, छल, बेइमानी, षड्यन्त्र, डरपोक, डकैती, लापरवाही, निर्दयता, निगरानी, रचनात्मक रणनीति, लचिलो, बहादुरी आदिलाई प्रतिनिधित्व गर्छ। कार्ड सफल गर्ने क्रममा यदि तपाईले यो कार्ड सो भएको छ भनेदेखि यसले केही न केही कारणले परिस्थितिबाट तपाई भाग्न खोजेको वा छलकपट गरेको, विश्वासघातहरू भएको आदि अवस्था हुन सक्छ। बेइमानी वा छलको चेतावनीको रूपमा पनि यो कार्डले सङ्केत गर्छ। चोरी, विश्वासघात, ट्रिगर, छलको ऊर्जा लिने व्यक्तिको रूपमा हुनुहुन्छ तर टाढा भाग्न प्रयास गरिरहनु भएको छ भन्ने कुरा पनि यसले झझल्को दिन्छ। यस्ता कार्यहरूबाट सचेत रहनको लागि सङ्केत गर्छ। केही कुराहरू ढाकछोप गरिरहेको अवस्था हुन सक्छ। नराम्रो काम नगर्ने चेतावनी दिन्छ। सतर्क रहनको लागि सुझाव पनि दिन्छ। कामहरू पनि सही बाटोबाट नगरी सर्टकट वेबाट गर्न खोजेको अवस्था यसले झल्काउँछ। प्रेम जीवनमा पनि स्वार्थपर हुन सक्ने, प्रेममा धोका हुन सक्ने सम्भावना हुन सक्छ। तसर्थ होसियार र इमान्दार हुन सुझाव पनि दिन्छ। करियरको सन्दर्भमा पनि सहकर्मी वा वरिष्ठहरूबाट चुनौतीहरूको सामना गरिरहेको अवस्था हुन सक्छ। अपवादहरूमा परेको अवस्था पनि हुन सक्छ। तसर्थ परिस्थितिलाई सही तरिकाले विश्लेषण गर्न सुझाव दिन्छ। साहस, बहादुरी, अनुकूल क्षमताको साथमा परिस्थितिमा राम्रोसँग यात्रा गर्न सुझाव दिन्छ। स्वास्थ्य सन्दर्भमा मानिसहरूबाट बेइमानी र धोकासँग सम्बन्धित चुनौतीले आघात परिरहेको अथवा असर परिरहेको अवस्था हुन सक्छ। स्वतन्त्र दृष्टिकोण र आत्मनिर्भर भएर स्वास्थ्यको ख्याल राख्न र हेरचाह गर्नुपर्छ भन्ने कुरा पनि यसले सुझाव दिन्छ। छलकपटबाट बच्नुपर्ने हुन्छ। सक्रिय र सधैँ सतर्क रहन प्रोत्साहित यस कार्डले गर्छ। त्यस्तै गरी फिनान्सको सम्बन्धमा पनि धोका दिने र छलकपट गर्ने व्यक्तिहरूबाट टाढा रहन र यस्तो धोका दिने प्रयास गर्ने व्यक्तिहरूमाथि आफ्नो आँखा सधैँ खुला राख्नुपर्ने सुझाव पनि दिन्छ। अरू कसैको बेइमान र छलकपटको कारण आर्थिक घाटा बेहोर्नुपर्ने सम्भावना रहन्छ भन्ने पनि यस कार्डले सूचित गर्छ।